निष्कर्ष के निस्किन्छ त? यो विश्लेषणको सार नै यही वाक्यमा छ भन्न सकिन्छ। जीभीएलको सबैभन्दा ठूलो शक्ति भनेकै यसको स्थिरता हो। हो, ऋण बढेको छ, अरू जोखिमहरू पनि छन्, तर सेयरको मूल्यमा ठूलो हलचल नहुनुले यसलाई धेरै जोखिम लिन नचाहने, अलि सुरक्षित लगानी खोज्नेहरूका लागि उपयुक्त बनाउँछ।
र अन्तमा यो एउटा प्रश्न सबै लगानीकर्ताले आफैलाई सोध्नुपर्ने हुन्छ। के कम्पनीको त्यो 180 मेगावाट थप्ने ठूलो र महत्वाकांक्षी योजना अहिलेको बढेको ऋण र घटेको तरलताको जोखिम उठाउन लायक छ? यसको जवाफ त हरेक लगानीकर्ताको आफ्नै लगानी शैली र धैर्यमा भर पर्छ।
जीभीएलको यो गहिरो विश्लेषणमा हामीसँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद।
यस्तै अरू विश्लेषणहरू नछुटाउनका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न र फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला।
र हो, बजारको यस्तै गहन विश्लेषणहरू आफ्नो मोबाइलमै पाउनका लागि हाम्रो मेरो सेयर खाता एप आजै डाउनलोड गर्नुहोस्। धन्यवाद।